मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छोपेल, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। ल्हाबाब् दुई छ्येन् अर्थात् देव अवतरण दिवस परेको छ। कहिले परेको छ भन्दाखेरि यही आउने अनि शुक्रबार मंसिर 7 गते नोभेम्बर 22 तारिकको दिनमा। अब यो देव अवतरण दिवस भनेको चाहिँ के भनेको हो भन्दाखेरि चाहिँ हजुरहरूलाई जानकारी गरौँ। हाम्रो चाहिँ एउटा अब हामी बुद्धिज्महरूको चाहिँ एउटा महत्त्वपूर्ण एउटा तिथि हो अघि, अनि ठुलो एउटा दुई छ्येन्, ठुलो एउटा समय हो। अब यो देव अवतरण दिवस चाहिँ किन भन्यो भन्दाखेरि चाहिँ भगवान बुद्ध चाहिँ लुम्बिनीमा जन्मिनुभयो अघि, अनि भगवान बुद्धको आमा चाहिँ महामाया देवी हुनुहुन्थ्यो। भगवान बुद्धको बुवा चाहिँ अनि शुद्धोधना, राजा शुद्धोधना अघि लुम्बिनीमा जन्मिनुभयो। तर अनि भगवान बुद्धको राजदरबार चाहिँ कपिलवस्तुमा थियो अघि। अनि लुम्बिनीमा जन्मिने बित्तिकै चाहिँ अब कपिलवस्तु जानुभयो। कपिलवस्तु जानु भइसकेपछि चाहिँ अनि मायादेवी चाहिँ अनि स्वर्गीय हुनुभयो अघि, अब बितिहाल्नुभयो 3 दिनमै। के अरे भगवान बुद्ध जन्मेको अघि अनि 3 दिनमा नै मायादेवी चाहिँ अनि बितिहाल्नुभयो अघि, स्वर्गीय हुनुभयो अघि। अनि त्यसपछि चाहिँ महामाया देवी चाहिँ अनि देवलोकमा जन्मिनु भएको थियो अघि, देवलोकमा जन्मिनु भयो। पछि गएर भगवान बुद्ध चाहिँ अनि ठुलो भएर त्यसरी चाहिँ अब भगवान बुद्धले चाहिँ बोधि ज्ञान प्राप्त गरेर अनि पछि चाहिँ आफ्नो आमाको गुण तिर्नुको लागि चाहिँ अघि अनि त्यसरी देवलोकमा जानु भएको थियो। देवलोकमा चाहिँ यो बर्खावास भन्छ नि हामीले है, यार्ने भनेर भन्छौँ, त्यो समयमा चाहिँ अनि जानु भएर चाहिँ 3 महिनासम्म चाहिँ आफ्नो आमा र अनि देवलोकको देवताहरूलाई चाहिँ भगवान बुद्धले चाहिँ धर्म देशना गरेर बस्नुभयो 3 महिनासम्म कि। अनि 3 महिना सकिसकेपछि चाहिँ अनि देवलोकबाट फेरि हाम्रै लोकमा, यो मनुष्य लोकमा नै अनि अवतारण हुनुभएको कि आउनु भएको हजुरहरूले अब देख्नु पनि सक्नुहुन्छ कि। अनि आउँदै गर्नु हुँदाखेरि चाहिँ अनि त्यसरी भर्याङ राखेको छ, सुनको भर्याङ त्यो छ नि त अघि, त्यसमा अनि देवलोकबाट चाहिँ आउँदै गर्नुभएको त्यसरी देखाएको छ नि त अघि। त्यो चाहिँ देवलोकबाट चाहिँ अवतरण गर्नुभएको। अनि त्यो चाहिँ अब कहाँनिर अवतरण गर्नुभयो भन्दाखेरि भारतको, इन्डियाको चाहिँ अघि अब युपीमा पर्ने रहेछ, उत्तर प्रदेशतिर पर्ने रहेछ है। अनि सङ्खिसा भनेर एउटा ठाउँ छ, त्यो ठाउँमा चाहिँ भगवान बुद्धले अनि अवतरण गर्नुभएको दिनलाई चाहिँ हामीले ल्हाबाब् दुई छ्येन् अघि, अनि यसलाई नेपालीमा भन्दाखेरि चाहिँ देव अवतरण दिवस भनेर चाहिँ हामीले भन्छौँ। यो चाहिँ एउटा हाम्रो चाहिँ ठुलो एउटा अनि के अरे तिथि हो भनौँ अघि, हामीले ठुलो एउटा तिथि मान्छौँ। अनि त्यसरी अब भगवान बुद्ध चाहिँ त्यसरी अब देव अवतरण गर्नु हुँदाखेरि चाहिँ सङ्खिसामा चाहिँ भगवान बुद्धको चेलाहरू पनि आएर चाहिँ भगवान बुद्धलाई अब अनि स्वागत गर्नुको लागि चाहिँ आउनु भएको थियो त्यसरी अघि। त्यो दिनलाई चाहिँ हामीले यो ल्हाबाब् दुई छ्येन् भनेर भन्छौँ, देव अवतरण दिवस भनेर भन्छौँ। यो दिनमा चाहिँ हजुरले हेर्नुभयो भने चाहिँ अघि अनि गुम्बा गुम्बामा पनि त्यसरी चाहिँ अब ठुलो ठुलो पूजाहरू गरिरहेको हुन्छ अघि। अनि हजुरहरूलाई मैले जानकारी गराइदिएको कारण चाहिँ अब यो हो अघि, गुम्बा गुम्बामा पूजा गरेको हुन्छ। हाम्रो एउटा हामी बुद्धिज्म भइसकेपछि हामीले यो तिथिलाई चाहिँ एकदमै भुलिनु हुँदैन, बिर्सिनु हुँदैन। भगवान बुद्धको हामी जहाँ भए तापनि भगवान बुद्धको चाहिँ यसो अलिकति भए पनि हामीले ध्यान गर्नु सक्यो भने अघि भगवान बुद्धलाई चाहिँ 3 चोटि मात्रै पनि हामीले चाहिँ अघि शरीरले, वचन, मनले चाहिँ ढोग्नु सके मात्रै भने पनि हामीले कल्पौँ कल्प गरेको चाहिँ हाम्रो पापहरू चाहिँ अनि शोधन भएर जान्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो दिनमा चाहिँ आफ्नो घरमा भगवान बुद्धको चाहिँ अनि को छैन भने पनि भगवान बुद्धको सानो मात्र भए पनि हामीले चाहिँ अनि फोटोहरू राखेर चाहिँ यसो बत्तीहरू बाल्ने, पानी चढाउने, यसो प्रसादहरू चढाउने, अघि छोकहरू चढाउने, अनि हामीले साङहरू बालेर 3 चोटि मात्रै ढोक्ने हो भने पनि अपार पुण्य प्राप्त गर्ने दिन चाहिँ परेको हो। हजुरहरूलाई मैले जानकारी गराएँ अघि, हजुरले सबैजनाले गर्नुहोला। अनि अब यो दिनको योग फललाई पनि मैले बताउनु पर्यो। यो फल चाहिँ सा मे माटो आगोको चाहिँ भेट भएको योग परेको रहेछ। माटो आगो भन्ने बित्तिकै अब यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। दुःख यहाँनिर के भन्दैछ भन्दाखेरि दुःखल के अरे, हामीले दुःख पाउँछौँ भनेर चाहिँ यहाँनिर भन्दैछ। अब यो योग पारेर चाहिँ हामीले कुनै पनि कार्यहरू चाहिँ सुरु गर्नु भएन है, कुनै पनि है कार्यहरू चाहिँ हामीले सुरु गरी पठायो भने चाहिँ हामीले चाहिँ अनि दुःख निम्त्याउने हो है। अनि त्यसैले गर्दाखेरि हामीले अब यो योग पारेर चाहिँ हामीले जे जुनै पनि कार्य हो सुरु गर्नु भएन, यो चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। नत्र भए चाहिँ अनि के हुन्छ भन्दाखेरि चाहिँ त्यत्तिकै यो दिनमा सुरु गरेको कारणले गर्दाखेरि हामीले दुःख पाउँछ र हामी चाहिँ विवादतिर फस्छ। अब यस्तो दिनतिर चाहिँ हामीले केही कामहरू सुरु गरी पठायो भने अघि हामीले यस्तो दिनतिर चाहिँ अब पिकनिकहरू खानु गई पठायो भने, रमाइलो गर्नु गई पठायो भने अघि हामी एक प्रकारको विवादतिर पनि फसेर जाने, झैँ झगडाहरू हुने हो, त्यस्तो चाहिँ हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ यो दिनमा चाहिँ हामीले चाहिँ केही त्यस्तो कार्यहरू चाहिँ नगरौँ। अर्को चाहिँ यो दिनमा छोङ भनेर परेको छ। अघि छोङ भन्ने बित्तिकै छोङ भनेको चाहिँ व्यापार व्यवसायलाई भनेको, अघि हामीले बिजनेस भन्छ नि, अब इङ्ग्लिसमा हो भने बिजनेस भन्ने हो, नेपालीमा भन्ने हो भने व्यापार व्यवसाय भनेर भन्ने हो। यो के अरे छेको भाषामा, यो हाम्रो टिबेटन भाषामा भन्ने हो भने चाहिँ छोङ भनेर भन्छ व्यापारलाई। यो चाहिँ गर्नु नहुने दिन परेको छ। अघि व्यापारहरू चाहिँ हामीले यो दिनमा चाहिँ सुरु नगर्ने भन्ने कुरा नि, सुरुहरू गर्नु भएन। हामीले कतै अब गएर चाहिँ अब कुनै पनि व्यापारहरू चाहिँ सुरु गर्छौँ भनेर चाहिँ हामीले सोच्नु भएको छ भने यो दिनमा नगर्नुहोस्, अघि गर्नु नहुने दिन परेको छ। र अर्को चाहिँ यो दिनमा बादेन भनेर परेको छ। अघि बादेन परेको बेलामा चाहिँ हामीले घरमा चाहिँ लुङदरहरू लाउनु मिल्दैन, कुनै पनि प्रकारको लुङदरहरू चाहिँ हामीले घरमा नलाउँ। किन भन्दाखेरि चाहिँ यो दिनमा लुङदर लायो भने चाहिँ अनि बासुकी भन्ने नागको चाहिँ टाउकोमा पर्छ अरे नि त। त्यसैले गर्दाखेरि चाहिँ अब उसको टाउकोमा परिसकेपछि उसले हामीलाई पिर्ने भयो। अब फेरि अब पहिला पहिला त लुङदारहरू लाउँदाखेरि चाहिँ अहिले पनि गाउँघरतिर लुङदार लाउँदाखेरि अब खन्नु पर्यो नि त, खनेर लाउने हो नि त अघि। अनि त्यो खन्दाखेरि चाहिँ उसको चाहिँ टाउकोमा पर्छ अरे। टाउकोमा परिसकेपछि चाहिँ उसलाई चाहिँ अब असर पर्ने भयो नि, उसलाई अब नाकलाई असर परिसकेपछि चाहिँ उसले फेरि हामीलाई नै पिर्ने हो। हामीले यो नहेरिकन लगाइ पठायो भने पनि त्यसलाई निकालिहाल्नुपर्छ। अघि यो दिनमा चाहिँ हामीले लुङदरहरू लाउनु हुँदैन, नत्र भए जबसम्म लुङदर बस्छ अघि जबसम्म चाहिँ हामीले त्यो लुङदरलाई निकालेको हुँदैन तबसम्म चाहिँ हामीलाई पिरिरहन्छ भनेर भन्छ कि। त्यसैले गर्दाखेरि यो दिनमा लुङदर लाउनु हुँदैन, बादेन परेको छ। अर्को चाहिँ सिन्फुङ भनेर परेको छ। अघि यो सिन्फुङ परेको बेलामा चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ विवाह गर्नुको लागि चाहिँ राम्रो छैन। अघि पार्टीहरू खानुभयो, अघि विवाहको लागि पार्टीहरू खुवाउनेहरू हुन्छ, त्योहरू गर्नु नहुने दिन परेको छ। यो दिनमा अब त्यसरी खुवायो भने चाहिँ के हुन्छ भन्दाखेरि आयु छोटो हुनसक्छ, कि हामी झैँ झगडामा पर्नु सक्छ, त्यस्तो अब हामीलाई चाहिँ नराम्रो नराम्रो हुनसक्छ, अब चोरीहरू हुनसक्छ है, अनि मान्छेले गालीहरू दिनु सक्छ आफूलाई, अघि नराम्रो नराम्रो भन्नु सक्छ। त्यसैले गर्दाखेरि यो दिनमा चाहिँ हामीले विवाहहरू गर्नु नहुने रहेछ। मैले हजुरहरूलाई यो पनि जानकारी गराएँ। कुल मिलाएर हेर्दाखेरि यो पनि राम्रो छैन, व्यापार व्यवसाय पनि गर्नु नमिल्ने दिन परेको छ, लुङदारहरू लाउनु नमिल्ने दिन परेको छ, ल्हाबाब् दुई छ्येन् परेको छ है त। यो चाहिँ याद राख्नुहोस्, ल्हाबाब् दुई छ्येनमा हामीले घरमा पूजा गरे तापनि लुङदारहरू राख्नु चाहिँ मिल्दैन है, यो चाहिँ हामीले बुझ्नुपर्छ। अर्को चाहिँ सिन्फुङ विवाहहरू गर्नुको लागि चाहिँ अनि नराम्रो परेको छ। र यो दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छ कि छैन भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि चाहिँ अब टिबेटन महिनाको चाहिँ अनि छेबा निसु चाङ्गी 22 गते पर्यो नि त। कि टिबेटन महिनाको 22 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ से कोम ङे अरे कि खानापिनाहरू चाहिँ प्राप्त गर्छ भनेर भन्दैछ। से भनेको खानालाई बुझायो, अनि कोम भनेको पिउनलाई बुझायो कि अनि खानापिनाहरू चाहिँ हामीले प्राप्त गर्छ भनेर चाहिँ भन्दैछ। यो दिनमा कपाल काट्नुको लागि चाहिँ राम्रो छ। अनि यो पनि राम्रो छैन। अब व्यापार व्यवसाय गर्नु नआउने दिन, अब लुङ्दा लाउन नआउने दिन, विवाह गर्नु नआउने दिन यो चाहिँ परेको छ है। अब यो जुन चाहिँ देव अवतरण दिवसको विषय लिएर चाहिँ मैले छोटो भए पनि तपाईँहरूलाई जानकारी गराइसकेँ।
अब यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नभुल्नुहोला। हजुरले गरिरहनु भएको छ, तर पनि फेरि मैले भने कि अनि नयाँहरू जोडिनु हुँदैछ सबैजनाले चाहिँ अब सब्सक्राइब गर्दै जानुहोला कि। अनि सब्सक्राइब गर्नुभयो भने चाहिँ मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरूको मोबाइलमा आइपुग्ने रहेछ कि। अनि तपाईँहरूले अब यो भिडियो आएको चाल पनि पाउनु हुने रहेछ, हेर्नुको लागि सजिलो हुने भयो। मैले चाहिँ त्यो फाल्टु विषय लिएर के के अब त्यो बाहिरको मान्छेहरूले बनाउँछ नि, त्यो विषय लिएर चाहिँ मैले भिडियो बनाउने होइन। हामी लामाहरूले चाहिँ प्रायः चाहिँ किनकि धार्मिक विषय लिएर बनाउँछ अघि। अनि मैले चाहिँ विशेष गरेर यो दिनमा आउने योग कस्तो छ, के परेको रहेछ अघि, त्यो विषय लिएर बनाउँछु। अनि हजुरले भिडियोलाई चाहिँ अब अन्तिमसम्म चाहिँ जुनै भिडियो पनि हेर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त धन्यवाद।